तिहार पर्व खुशीको पर्व हो। यो पर्वमा मिठाईको निकै महत्व रहने गरेको छ। तिहार बाहेक आमाको मुख हेर्ने दिन, बाबुको मुख हेर्ने दिन र तिजमा पनि मिठाईको उल्लेख्य व्यापार हुने गर्दछ। तर तिहारमा अझ बढी मिठाईको महत्व रहेको छ। यस वर्षको तिहारमा करिब 10 प्रतिशतले मिठाईमा मूल्य बढेको छ। अझ मिठाईका परिकारको मूल्य पसलै पिच्छे फरक देखिएको उपभोक्ता गुनासो गर्छन्।
हरेक वर्ष मूल्य त बढ्या बढै छ है। यो मिठाईहरूमा पनि अब बढिरहेको छ।
मूल्य चाहिँ अलिकति बढेको जस्तो छ पहिलाको कम्पेरिजनमा चाहिँ।
यमपञ्चक सुरु भएदेखि नै मिठाईको कारोबार बढेको छ। कुकुर तिहारदेखि भाइटिकासम्म मिठाई किन्नेको भिड देख्न सकिन्छ। तिहारमा विशेष बर्फी, पेडा, लालमोहन, जेरी, दुधबरी, रसमलाई, लड्डु, रसबरी, गुलाब जामुन, क्रिम मिठाई, काजुको मिठाई बढी बिक्री हुन्छ। जसमध्ये सबै परिकारमा दुधको मूल्य वृद्धि भएको बताउँदै उनीहरूले एक केजीमा 100 रुपैयाँदेखि मूल्य बढाएका छन्।
मिठाईको व्यापार ठिकै भन्नु पर्यो, ठिकै छ, पहिलाभन्दा अलि राम्रै छ। अहिलेको सिचुएसनमा हामी एकदम हाइजेनिक रूपमा पनि गइराखेका छौँ, एकदम राम्रो तरिकाले बनाइरहेछौँ।
तिहारमा मिठाई उपहारका रूपमा पनि लैजाने चलन छ। उपभोक्ताको स्वाद र छनौट अनुसार विभिन्न स्वाद र सुगर फ्री मिठाई पनि बजारमा उपलब्ध छन्। चाडपर्वमा गुणस्तरीय मिठाई उत्पादनमा व्यवसायीले ध्यान दिनुपर्ने विज्ञहरू सुझाव दिन्छन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।